2082 साल पुस महिनाको मासिक राशिफलमा वृष राशिका व्यक्तित्वहरूका लागि हार्दिक नमन छ र हृदय कमलबाट पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा हामीले वृष राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, वृष राशिका व्यक्तिहरूका लागि 2082 साल पुस महिना के कस्तो रहेको छ, सूर्य ग्रह, मङ्गल, बुध, शुक्र आदि ग्रहहरूको ठुलो परिवर्तन रहेको छ। यो बेलामा तपाईका लागि राम्रो नराम्रो, अशुभ फल, शुभ फल, घर गडेरी, जग्गा जमिन, देश विदेशका यात्रा लगायत विभिन्न क्षेत्रको परिणाम तपाईको पुस महिनामा के कस्तो आउँछ त्यसको बारेमा मैले चर्चा गर्नेछु। जति सक्नुहुन्छ हजुरहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, प्रगति होस् र माता भगवतीको चरण कमलमा नमन गर्दै म विशेष गरेर आज वृष राशिको लागि राशिफल लिएको छु। यदि चिना टिप्पण कुण्डलीहरू देखाउनु परे, बनाउनु परेमा हामीलाई प्रोफाइलमा राखिएको नम्बर या स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, ओम नमः शिवाय भन्दै भन्दै अब हामी चाहिँ पूर्ण रूपमा जुन धनु राशिमा सूर्यनारायण भगवानको आगमन भएको छ, वृष राशिका व्यक्तिहरूलाई चौथो घरको स्वामी प्रतिनिधि भएर तपाईको लागि अष्टम घरमा गोचर गर्दै हुनुहुन्छ सूर्यनारायण भगवानले। र यो फलस्वरूप यो गोचरले तपाईलाई चाहिँ केही असन्तुलन, केही मानसिक तनावहरू, केही चिन्ताको योगहरू, केही काममा अप्ठ्यारो परिस्थिति जस्तो स्थिति ल्याउन सक्ने योग छन्। कता कता सबै कुराले भरिपूर्ण हुँदा हुँदै पनि पुस महिनामा धनु राशिका व्यक्तिहरूलाई सूर्यका गोचरका कारणले यो फलस्वरूप त पारिवारिक वातावरणमा अलिकति अशान्तिको प्रभावहरू रहन सक्छ, जसका कारणले तपाईँ आफ्नो परिवारभित्र भावनात्मक रूपमा अलिकति असुविधाको, असुरक्षितको भावना अनुभूति हुन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि अलिकति ख्याल गर्नुपर्ने, मानसिक तनावमा नरहने, योग, ध्यान, मेडिटेसन आदि गर्ने, आफू कसरी खुसी मिल्छ त्यो खुसी चाहिँ प्राप्ति गर्ने गर्नुपर्छ। यो समयमा करियरको दृष्टिकोणबाट अलिकति चुनौतीपूर्ण हुन सक्ने भएका कारणले काम गर्दा पनि अलिकति होसियार भएर काम गर्नुपर्छ, किनकि यो बेलामा तपाईँका अलिकति ध्यान दिनुपर्छ। सफलता तब मात्र प्राप्ति गर्नुहुनेछ, थप प्रयास गर्नु राम्रो हुन्छ। यो समयमा तपाईँले आफ्नो व्यावसायिक जिम्मेवारीलाई गम्भीरतापूर्वक लिनुपर्ने स्थिति अलि बढी देखिएको छ। आर्थिक पक्षको कुरा गर्दा खर्च बढ्न सक्ने योगहरू छन्। वित्तीय मामिलामा उतार चढावको योगहरू देखिएका छन्। त्यसैले तपाईलाई खर्चको बारेमा होसियार र समाधान रहनुपर्छ। योजनाबद्ध तरिकाले बजेट बनाउन सल्लाह, सुझाव र टाइम टेबल अति आवश्यकता तपाईको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। यदि व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित अफलाइन, अनलाइन, डिजिटल मार्केटहरू, संस्था, कला सङ्गीत क्षेत्रहरू, IT, engineer, doctor पढ्नेहरूका लागि या सट्टापट्टासँग सम्बन्धित तपाईँको लागि लाभ, केही सम्भावना, कुनै पनि जोखिम लिनु त्यति अगाडि एकदमै समाधान र एकदमै सोच विचार गर्नुपर्ने वृष राशिका व्यक्तिहरूलाई देखिन्छ। किनकि धनु राशिमा अष्टम भावमा यो सूर्यनारायणको भगवानको आगमन भएका कारणले यस समयमा व्यक्तिगत जीवन सम्बन्धमा केही तनावको स्थिति नहोला भन्न सकिँदैन। जीवनसाथीसँग गलतफहमी वा शङ्का या सञ्चारको कमीका कारणले केही सम्बन्धमा दूरीको सिर्जना या छुट्टिएर टाढा बस्नुपर्ने स्थिति पनि हुन सक्छ। त्यसैले खुलेर कुराकानी गर्नु, एकार्कालाई बुझ्ने प्रयास गर्नु नै तपाईँको लागि उत्तम हुनेछ। तपाईँको स्वास्थ्यको बारेमा तपाईँले दुखाइ अनुभूति गर्न सक्ने देखिन्छ। विशेष गरी तपाईँको तिघ्रा खुट्टामा जुन मानसिक तनाव या थकानको परिणामहरू हुन सक्छ, त्यसैले मानसिक शान्ति कायम राख्न योग्य योग, ध्यान, परिणाम या प्राणायाम, तपाईको अन्य व्यायामहरू अति आवश्यकता देखिएका छन्। शुक्रबारको दिनमा यो सूर्य ग्रहका लागि लक्ष्मीको पूजा, हवन, योग्य गराउनु अत्यन्तै शुभ फलको प्राप्ति हुन सक्छ। केही प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू तपाईका जीवनमा आउने भएका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजन हुनुहुन्छ वृष राशिको, किनकि वृष राशिका लागि चौथो घरको स्वामी प्रतिनिधि सूर्यनारायण भएर अष्टम घरमा प्रवेश गर्दा अचानक केही घटनाहरू, त्यस्ता नराम्रा प्रभावहरू रहने भएका कारणले त्यसैले तपाईँले वृष राशिका व्यक्तिहरूले पैसा लगानी गर्दा, ठुलो कुनै नयाँ व्यापार व्यवसायको सुरुवात गर्दा पारिवारिक सम्बन्धित निर्णयहरू समाधानीपूर्वक विचार गर्नुपर्ने योगहरू छन्। तर केही अप्रियसित जागिर पेसाको पनि परिवर्तनको योगहरू देखिएको छ, जसका कारणले गर्दा यो समयमा व्यापार व्यवसाय उतार चढावहरू बढिरहन सक्छन्। त्यस सम्बन्धले तपाईँलाई स्वास्थ्यको लागि केही विशेष गरेर हार्मोन, पाचन क्रिया, स्वास्थ्यमा समस्या, केही तपाईँको पाइल्स, पिसाबको समस्याहरू, केही चुनौतीपूर्ण स्वास्थ्यमा पनि आउन सक्छन्। त्यसकारणले अलिकति यो विधि हेर्दाखेरि तपाईँको लागि हुन त विभिन्न विधिहरू बताइएका छन्। कागतीको तिलको दान गर्नु, सूर्य मन्त्रको जप गर्नु पनि तपाईँको लागि केही पोजिटिभ र केही सकारात्मक रहन सक्छ। वृष राशिका व्यक्तिहरूका लागि यो महिना अलिकति हामीले समग्रमा हेर्दाखेरि सूर्यनारायण अष्टम भावमा जाँदा अलिकति फलदायक, मध्यम अवस्था, केही ढिलो, केही अलिकति अप्ठ्यारो परिस्थिति रहेको कारणले हरेक काम बुद्धि विद्याको प्रयोग गरेर र तपाईले अगाडि बढ्नुपर्छ भने मात्रै तपाईलाई सफलता मिल्छ। आर्थिक उन्नति प्रगतिको योगहरू र मित्रप्रतिको विश्वास र कार्य सम्पन्नका लागि अलिकति कच्चा अवस्था देखिएका कारणले गर्दाखेरि हुन सक्छ तपाईको लागि आफू परिपक्व भएर अगाडि बढ्नुपर्छ। शत्रु पक्ष बलिया नै रहनेछन्। हुन सक्छ तपाईलाई भौतिक वस्तुहरू भने लाभदायक रहने देखिन्छन्। कार्यमा कतै कतै उन्नति प्रगति, प्रेममा कतै सफलता, सामाजिक कार्यमा मन जाने या स्वास्थ्यमा सजगता रहेर नै अगाडि बढ्नु नै उत्तम फलको प्राप्ति हुन सक्ने सम्भावना पुस महिनाको वृष राशिका व्यक्तिहरूलाई विशेष गरेर देखिन्छ। वृष राशिका व्यक्तिलाई श्री सूर्यनारायण, मङ्गल ग्रह र बुध ग्रह र शुक्र ग्रह अष्टम भावमा रहँदा तपाईको लागि हामीले समग्रमा हेर्दा कता कता अशान्तिको भावकै कारणले यात्रा गर्नुपर्ने स्थिति पनि आउन सक्छ र परिवारमा सङ्कट, दुर्घटनाको योगहरू अलिकति यो महिनाभरि तपाईलाई सवारी साधन चलाउँदा समेत ध्यान दिनुपर्नेछ। हात हतियारको प्रयोग गर्दा होसियार रहनुपर्छ। विषालु चिजहरूको अलिकति उपयोग गर्दाखेरि ध्यान दिनुपर्छ। यो समयमा, यो महिनामा तपाईको तिग्रा अलिकति यहाँ खुट्टाहरूको पनि समस्या नहोला भन्न सकिँदैन। कतै कतै विङ्ग बाधाहरू, ढिला सुस्तीहरू, साथमा चाहिँ निष्ठाका भावहरू प्रति सत्कर्मबाट काम गर्नुपर्ने स्थिति देखिन्छ। प्रतियोगिता, अन्तर्वार्ता, परीक्षाका लागि यो समय तपाईँका लागि अलिकति विचार गर्नुपर्ने, व्यक्तिगत जीवनमा अलिकति अरूलाई विश्वास गर्नु अगाडि नयाँ नयाँ व्यापार व्यवसाय उद्योग धन्दामा यदि तपाईँ लगानी गर्ने सोच विचार बनाउनु भएको छ भने त्यो क्षेत्रमा पनि तपाईँले विशेष ख्याल गर्नुपर्छ। अष्टम भावको यो ग्रहको प्रभावले यात्रा गर्दाखेरि तुलनात्मक रूपमा यो महिना अलिकति पछिको समय राम्रो छ, तर केही कमजोर अवस्था, स्वराशि या राशि शुक्रबल तपाईको लागि केही धनको प्राप्तिको योगहरू, गुप्त धन सम्पत्ति, लटरी, पैतृक सम्पत्तिको योगहरू चाहिँ बनाएको देखिन्छ। शिरमा बसेको ग्रहले तपाईलाई चाहिँ केही न केही अशान्ति, बेचैनी, केही लडाइँ र झगडा र मनमुटावको स्थितिहरू केही मङ्गलको कारणले तपाईको लागि केही शुभ फल प्रदान गर्न सक्ने सम्भावना देखाएको छ। तर यो महिनाका केही अशुभता निवारणहरूका लागि ग्रहहरूको स्वस्ति शान्ति गरेर अगाडि बढ्नु तपाईको लागि राम्रो हुन सक्छ। वृष राशिका परिवार यदि हेर्ने हो भने सबै कामहरू बुद्धिले गर्नुभयो भने पारिवारिक जीवनमा खुसी अवश्य मिल्नेछ। यो रूपले काममा सफलता मिल्दै जानेछ। माइती पक्ष भेटघाट समय जुट्न सक्ने देखिन्छ दिदीबहिनीहरूका लागि। तर रोकिएका कामहरू यदि बुद्धिको प्रयोग गरेर गरियो भने तपाईँको पूर्ण हुँदै जानेछन्, आत्तिनु पर्दैन। आर्थिक सबलहरू बलिया हुँदै जानेछन्। व्यावसायिक क्षेत्रमा सफलता मिल्ला। विभिन्न काम कर्मको क्षेत्रमा तपाईँको लागि केही लाभ हुन सक्छ। कहिलेकाहीँ दाम्पत्य जीवनमा पारिवारिक मतभेद र अर्काको प्रति माया एवं सद्भाव र यथार्थ काम गर्दा मनमा दोधारको स्थिति रहन सक्छ। त्यसकारणले सामूहिक र कामको प्राथमिकता विचार नगरी कुनै कामलाई पनि हतारमा निर्णय नलिनेको राम्रो हुन सक्ने सम्भावना विशेष गरेर यस वृष राशिका व्यक्तिहरूलाई रहेका छन्। वृष राशिका जीवनमा केही प्रकारको समस्या बाधाहरू नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दा वृष राशिका व्यक्तिले विशेष गरेर पौष महिनामा आर्थिक लाभ या सेना, पुलिस र धार्मिक क्षेत्रलाई लाग्ने पट्टिमा चाहिँ लाभ प्राप्ति गर्न सक्नुहुनेछ भने पेट छाला रोगसँग सम्बन्धित पनि विद्युतीय उपकरणहरू कार्यबाट केही लाभ र मेसिनरी सम्बन्धी कार्य गर्नेलाई केही नोक्सान र वैदेशिक कार्यबाट केही लाभ र राजनीतिक क्षेत्रमा रहनेले केही अपमानको योगहरू पनि बीचबीचमा अलिकति नराम्रो प्रभावहरू भने देखिरहेको छ वृष राशिका व्यक्तिलाई। वहीँ गएर मङ्गल ग्रहले पनि राशि परिवर्तन गरेर धनु राशिमा प्रवेश गर्दै गर्दा वृष राशिका व्यक्तिलाई मङ्गल सप्तमेश र बाह्रमेश भएर तपाईको मङ्गल ग्रह पनि धनु राशिमा प्रवेश गर्दै गर्दा पुस महिनामा तपाईको अष्टम भावमा रहँदाखेरि यसले चाहिँ केही खर्चको वृद्धि, केही बच्चासँग सम्बन्धित परेशानी, चिन्ताको योगहरू, कतै कतै समस्याहरूको सामना गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा सिनियरसँग कुरा गर्दा अलिकति मङ्गलको प्रभावले हजुरहरूले अलिकति विचार गर्नुपर्ने अवस्था छ। कतै कुराकानी गर्दा तपाईँको कुरा गलत अर्थ, तपाईँले साँचो बोले भन्दा पनि गलत अर्थ लाग्न सक्छ, जसका कारणले दिक्कत र समस्या सामनाको सामना गर्नुपर्ने योगहरू छन्। जो व्यक्ति व्यापार गर्दै हुनुहुन्छ, व्यवसायमा हुनुहुन्छ, उहाँहरूका लागि फलदायक नहुन सक्छ। सोचे जस्तो व्यापार व्यवसाय नचल्न सक्छ। पार्टनर बीचमा मतभेदका विभिन्न कारणहरू हुन सक्छन्। आर्थिक रूपमा यो समय तपाईँको आम्दानीमा खर्च अलिकति केही कम भए तापनि बचत पाउनमा अलिकति कठिनाइ देखिएको छ। मङ्गलका कारणले व्यक्तिगत जीवनमा तपाईँको आपसी समझदारी, तालमेल बनाइराख्नु होला, यसमा कमीको योगहरू देखिन्छ।
कतै कतै स्वास्थ्यमा तपाईको दाँतको समस्या मङ्गलले दिन सक्छ, कतै खुट्टाको तकलिफहरू, कतै कतै इम्युनिटी पावरहरू, स्वास्थ्यको समस्याहरूको योगहरू देखिन्छ। त्यसकारणले शनिबारको दिनमा राहु ग्रहको हवन पूजा र मङ्गलबारको दिन हनुमानजीको पूजा आराधना गर्नुभयो भने राम्रो हुन्छ। बुध ग्रह पनि तपाईको भाग्य स्थानमा गएर गोचर गर्नेछन् अष्टम स्थानमा धनु राशिमा। अब यसले चाहिँ बुध ग्रहले पनि पुस महिनामा वृष राशिका व्यक्तिहरूलाई कस्तो छ भन्दाखेरि तपाईको लागि वृष राशिका व्यक्तिलाई बुध ग्रह द्वितीय र पञ्चमेश भएर बुध ग्रह धनु राशि अष्टम भावमा गोचर गर्दै गर्दा यसले पारिवारिक जीवनमा केही तनावको स्थितिहरू, वाद विवाद, अप्ठ्यारा परिस्थितिको योगहरू र केही विवादित र चर्काचर्कीको योगहरू, खुट्टा तानातान र असुरक्षितको भावनालाई निश्चित रूपमा वृद्धि गर्न सक्ने सम्भावना भएको कारणले जोगिनुपर्छ। जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा कार्यमा पुरा ध्यान दिनुपर्ने समयको योग छ। कतै कतै तपाईलाई चाहिँ केही राम्रो परिणाम, केही सफलता मिल्ला, तर पनि आर्थिक अवस्थाहरू, आध्यात्मिक खर्चहरू, स्थिरता तपाईको जीवनमा मानसिक परेशानी, चिन्ता र वित्तीय योजनाहरूप्रति तपाईको लागि विभिन्न कारणहरू देखिएका छन्। व्यापार, व्यवसाय, कल कारखाना, तपाईको सट्टा र ट्रेडिङ र तपाईको सेयर बजार, मार्केटसँग सम्बन्धित बुधले चाहिँ तपाईलाई चाहिँ अत्याधिक राम्रो लाभ, उन्नति, प्रगति गराउनेछन्। कतै शङ्का मिल्न सक्छ। व्यापार व्यवसायका क्षेत्रमा सामान्यतः लाभ नहोला त भन्न सकिँदैन, तर व्यक्तिगत जीवनमा आफ्नो जीवन साथी बीचमा मेलजोल, समझदारीको कमी र इष्टमित्रप्रति अलिकति टकरावको योगहरू देखिन्छ। स्वास्थ्यको लागि यो गोचर खुट्टाको समस्याहरू देखिन सक्छन्। त्यसकारणले कई प्रकारको तनावहरूको तपाईँले बावजुद पनि जीवनमा प्रगति गर्न सक्ने देखिन्छ। शुक्रबारको दिनमा महालक्ष्मीको पूजा, हवन आदि गर्नाले तपाईको लागि राम्रो हुन सक्ने योग छन्। वहीँ गएर शुक्र ग्रहले पनि तपाईको लागि अष्टम स्थानमा तपाईकै राशिको प्रतिनिधि स्वामी भएर अष्टम भावमा जाँदैछन्। षष्ठम स्थानको र पहिलो स्थानको मालिक भएर अष्टम स्थानमा जाँदाखेरि यो पैतृक सम्पत्ति, सेयर बजार माध्यमबाट लाभ, गुप्त धन, पैतृक सम्पत्ति तपाईको लागि बिमा पोलिसी या विभिन्न माध्यमबाट तपाईको लागि शुक्र ग्रहले लाभ दिनेछन्। करियर, व्यापार, व्यवसायका योजनाहरू, कई प्रकारका स्थितिहरू, आवश्यकता क्षेत्रहरू, कर्म र कार्यका क्षेत्रहरू, कता कता कामको दबावको स्थितिहरू पनि वृष राशिलाई रहनेछ। तपाईँ आफू स्वयंले आफ्नो व्यापार व्यवसायमा लाभ आर्जित गर्नुहुनेछ अरूको भन्दा पनि। त्यसकारणले गर्दाखेरि शुक्र ग्रहले तपाईलाई चाहिँ लाभ दुवै फलको प्राप्ति गराउनेछन्। आर्थिक स्थिति, खर्चको सामना गरे पनि आशंका शङ्का, पैसा बचतमा अलिकति मुस्किल हुन सक्ने देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन तपाईको लागि आफ्ना इष्टमित्रप्रति एकदम प्रेम भाव बनाइराख्नुहोला। कतै कतै तपाईलाई ठक्कर लाग्न सक्ने सम्भावना छ। स्वास्थ्यका लागि खुट्टाको, पैतालाको र स्वास्थ्यसँग सम्बन्धित समस्या चिन्ताजनक भने शुक्र ग्रहबाट पनि देखिन्छ। त्यसकारणले गर्दा प्रतिदिन ओम गुरवे नमः, ओम गुरवे नमः मन्त्रको जप गर्नु तपाईको लागि लाभकारी बन्नेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित कुनै जानकारी लिन चाहनुहुन्छ, लामो अवधिबाट औषधि खाँदा खाँदै उपचार नभएको खण्डमा केही नराम्रो दोषका कारणले त्यस्तो भोगहरू तपाईँले भोगिरहनु परेको छ भने पनि हामीलाई स्क्रिनमा राखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। सबैको जय होस्, सबैको कल्याण होस् भन्दै म यस भिडियोबाट बिदा चाहन्छु र अर्को राशि लिएर पूर्ण रूपमा तपाईँ माझमा म फेरि उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी। सबैजनाले कमेन्ट बक्समा जय श्री गणेश, जय माताजी, जय श्री हनुमानजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।